हेलो, हाई, नमस्कार, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज असोज 26 गते, अहिले बिहानको टक्कै 7 बजिसकेको छ। हामी छौँ पेट्रोल पम्पमा। टक्कै यो प्याक गरिसकेको छौँ, बाइक चाहिँ प्याक गरेर बाइक रेडीको अवस्थामा हामी निस्किन लागेको मनाङको यात्रातर्फ। म र मेरो साथी दिवस आइसकेको छ। अब दुईजना आउन बाँकी छ। एकजना भर्खर घर हिँडेर, एकजना चाहिँ बाटोमा आएको छु भनेको छ। कति टाइम लाग्छ? हामी 6 बजी हिँड्ने भनेर प्लानिङ गरेको, तर विभिन्न कारणवश हिँड्न सकिएन हाम्रो साथीहरूको बाइकको कारणले गर्दा। यसो ठिकै छ। अब यहाँबाट हामी दुइटाले चाहिँ पेट्रोल फुल गरिसक्यौँ। उनीहरू आउँछन्, हामी पेट्रोल फुल गर्छौँ, हामी निस्किन्छौँ यहाँबाट सिधै अनि मनाङतर्फ। Let's see है त। हाम्रो अहिले यहाँ ब्याग प्याकिङ चलिरहेको छ होइन। एउटा बाइक यो, अर्को बाइक यो, अर्को उ त्यो हाम्रो लेमा जसको बाइक, त्यसको अर्को बाइक उ त्यहाँ छ मेरो बाइक चाहिँ। तर बाँध्न चाहिँ मलाई मेरो सजिलो लाग्छ यार त्यहाँ त।
ओइ फुस्क्यो ला।
हाम्रो यात्रा सुरु भयो यहाँबाट अब मनाङतर्फ। केटाहरूको ब्याग सब रेडी भइसकेको छ।
ए फुकाले हो।
यहाँ बस्यो हामी लगभग करिब 1 घन्टा जति हाम्रो उहाँलाई वेट गर्न। जहिले चाँडो भन्ने मान्छे आज लास्ट ढिलो आयो होइन, ठिकै छ। अब निस्किन्छौँ, बाइकहरू सब रेडी अवस्था छ।
के साथी?
आज आज 6 बजे भनेको चाहिँ 8 बजे आयो नि त।
आज त्यस्तो परेन। होइन, 7:05मा हो।
आयो 7:05मा, 8 बजे आएको।
7:05मा त्यहाँ पैसा झिक्नु पऱ्यो भनेर कि।
अब हामी निस्किन्छौँ, let's see है त। अब यहाँबाट सिधै लोथरमा भेटौँ हामी है। यताबाट करिब 1 घन्टा यात्रापछि अहिले हामी आइपुगेका छौँ लोथरमा। लोथरमा हाम्रो चियापान कार्यक्रम भइरहेछ। यो यस्तो हो नि त नि, यो हातको औँलाको एक्सर्साइज हो क्या। यसो गरेपछि सेल चप अनि यो तरकारी के को थाहा छैन मलाई है। खाजा खायौँ, अब हामी अब निस्किन लागेको लोथरबाट। अब यहाँ हामी सिधै हाम्रो नेक्स्ट स्टेप भनेको मुग्लिनमा गएर एकछिन बस्ने प्लान छ, हेरौँ के हुन्छ। 1.5-2 घन्टा यात्रापछि अहिले हामी यो ठाउँको नाम थाहा छैन कुन ठाउँ हो। यहाँबाट मुग्लिन चाहिँ लगभग 15-20 किलोमिटर पर छौँ हामी, मुग्लिनभन्दा पर छौँ। यहाँ हामी दाइलाई कुरेर बसिरहेको, उहाँ सरको दाइ, हाम्रो पनि सबैको दाइ, दुईजना केटाहरू चाहिँ अगाडि गइसकेका छन् होइन। सो दाइ आएपछि हामी निस्किन्छौँ। यहाँ चाहिँ एकछिन भ्यूलाई इन्जोय गर्न पनि बसेको। मेरो तल देख्न सक्नुहुन्छ नारायण नदी मजाले आफ्नो वेगमा अगाडि बढिरहेछ। हामी पनि यात्राको रमाइलो महसुस गरिरहेछौँ। बाटो एकदम राम्रो छ। दाइ आइसक्नु भयो। मुग्लिनबाट टक्ककै भन्नुपर्दा 4 देखि 5 किलोमिटर यता आएपछि हामी एनापरा भन्ने ठाउँमा आउँछौँ। सो अहिले हामी टक्कै एनापरामा छौँ। यहाँको भ्यू एकदम राम्रो छ। यहाँ चाहिँ योभन्दा अहिलेतिर आउँदाखेरि अलिकति व्यवस्थित थिएन, अहिले राम्रो व्यवस्थित भएको रहेछ। भ्यूहरू राम्रो छ। यो सिँढी नै सिँढी टक्क अघि बढ्छ हामी यहाँबाट। केटाहरू अगाडि छन्, हामी चाहिँ उ त्यो माथि, यहाँ माथि झर्ना छ, त्यो झर्ना हेर्न जान्छौँ सुरुमा चाहिँ होइन। सो त्यही हो, एकछिन खाजा खान्छौँ यहाँ बसेर, भ्यू हेर्छौँ, त्यसपछि लाग्छौँ हामी हाम्रो गन्तव्यतर्फ। सानो सिँढी, तलतिर देख्न सक्नुहुन्छ भिर अनि माथितिर पहरो, यस्तो ठाउँमा चाहिँ यो होइन। ल हाम्रो सानो पुल है, यो पुल देख्न सक्नुहुन्छ। उतानिर बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ। त्यो चाहिँ म जस्तोलाई ठिक हुन्छ, म पनि सानै छु नि त नि, गएर खेल्नुपर्छ जस्तो छ। टिकट पर्दैन भने चाहिँ पैसातिर चाहिँ खेलिँदैन। त्यही हो। सत्यम सर जाउँ, जाने हो त्यहाँ? टिकट काटिदिनु, म जान्छु। दिवस यहाँ गएर खेल्नुपर्छ जस्तो है, मलाई ठिक हुन्छ जस्तो एउटा चाहिँ हुन्छ मलाई। उता पनि हुन्छ डोरी पनि। हामी अस्ति मनाङ मुस्ताङ जाने बेला भर्खर बन्दै थियो त, यो सबै केही भएको थिएन नि होइन? अहिले राम्रो भइसकेको रहेछ।
मैले पहिलोचोटि देखेको त्यतिखेरै हो।
ए हावा हो। तपाईँहरू उता गएको होइन? तपाईँहरू अनि पहिल्यै आउनु भएको थियो मिक्सरहरूसँग यार। गोर्खा जाने बेला आएको थिएन। ए तपाईँ ए हुनुहुन्थेन। भित्रपट्टि साइडमा झर्ना छ, म देखाउने कोसिस गर्छु, तर माथि चाहिँ हामी नजाने निर्णय गऱ्यौँ। टाइम पनि धेरै छैन हामीसँग, सो हल्का जुम गरेर देखाउँछु मैले। दामी छ। हामी यहीँ बसेर खाजाहरू खान्छौँ अनि निस्किन्छौँ। ए झन्डै। अहिले हामी बेसी सहरमा बिहान हामी लगभग हिँडेको थियौँ डाँडाबाट 8 बजे 9 बजीतिर, 8 बजी हिँडेको थियो डाँडाबाट। अनि एकछिन बस्यौँ हामी, आफू खैरीमा बस्यौँ, त्यसपछि त्यहीँ मात्र बस्यौँ त कहीँ बसेनौँ। अनि आउँदा आउँदा अहिले टक्कै टाइम 2:30 भइसकेको छ। हामी बेसी सहर आइपुगेका छौँ। हाम्रो आजको बेसी सहरको खाना यो हाम्रो साग, अचार, तरकारी, मासु अनि यो दाल। सो अब खान्छौँ, त्यसपछि एकछिन यहाँ बजार घुम्छौँ, त्यसपछि निस्किन्छौँ। के भन्यो? अहिले हामी टक्कै भन्नुपर्दाखेरि मर्स्याङ्दी नदीको पुलमा आइपुगेका छौँ। मेरो यतापट्टि देख्न सक्नुहुन्छ मर्स्याङ्दी नदी। यहाँबाट अब अलिकति भित्र गएपछि हामी पुरै सुरुङ मार्ग मार्फत छिर्छौँ। सो मर्स्याङ्दी गाउँपालिकाबाट हामी अहिले लगभग 1 किलोमिटर यता आइसकेका छौँ। बाटो सानो छ, वान लेनको बाटो छ। अनि तल्लोपट्टि मर्स्याङ्दी नदीको अलिकति माथि डाँडामा छु, मनाङ जाने क्रममा हो। बाटो एकदमै धेरै अफरोड छ, कतै पानी नै पानी छ भने कतै धुलो नै धुलो छ होइन। हजुर, ए उहाँहरू दुःख पाएको मान्छे हो। अघि झन्डै बाटोमा आउँदाखेरि बाइकले धोका दिएको, तर अहिले बाइक कन्डिसनमा चलिरहेको सो मजा आइरहेछ। मेरो तल देख्न सक्नुहुन्छ है मर्स्याङ्दी नदी आफ्नो बेगमा मस्त चलिरहेको छ। सो हामी अघि बढ्छौँ अब। हजुर, ए नदी देखाएन, म देखाउँछु नदी, मर्स्याङ्दी नदी। अहिले टाइम 6 बज्न लागिसकेको छ। हामी लमजुङ जिल्लामा अवस्थित रामबजार भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ आयौँ, यहाँ आएर चिसो चिसो खायौँ, माइन्डलाई फ्रेस गऱ्यौँ। अनि हामीले आज उहाँ तल तेल पाएनौँ। सो तेल नपाएपछि अब यहीँबाट तेल हाल्न जानु पऱ्यो, किनकि माथि लास्टै महँगो हुनसक्छ, पेट्रोल पम्प कहीँ पनि छैन अरे। सो त्यो भएर अनि हामीले खुद्रा तेल ब्ल्याकमै किन्नुपर्छ कि। सो त्यही भएर अब यहीँबाट हामी तेल हाल्छौँ। यहाँ नि महँगै होला, कम्तीमा यहाँ पनि 200 रुपियाँ लिटरभन्दा कम त छैन जस्तो लाग्छ, किनकि यस्तो बाटोमा उनीहरूले यहाँसम्म तेल ल्याएको ज्याला लिइहाल्छन्। सो त्यही भएर अब जान्छौँ, फुल ट्याङ्की गर्छौँ अनि त्यसपछि निस्किन्छौँ। अहिले तेल हालिसक्यौँ, यहाँ चाहिँ 200 रुपियाँ लिटर तेल रहेछ। ट्याङ्की फुल त गरेनौँ, सबैले हामी चारवटा बाइकमा 3-3 लिटर तेल हाल्यौँ, 12 लिटर तेल हाल्यौँ चारवटा बाइकमा। सो यति भयो, आश छ हामीलाई फेरि यहाँसम्म आउनलाई पुग्छ भन्ने। अब भोलि एक दिन चलाउनु थियो नि बाइक हामीले, त्यसपछि फेरि बाइक बस्छ त्यहाँ। अब यहाँबाट हाम्रो बाइक चल्ने भनेको त्यही खाङसारसम्म 76देखि 78 किलोमिटर आसपास चल्छ, अनि लोकल चल्छ होला 5-7 किलोमिटर, त्यति नै धेरै चल्दैन हाम्रो बाइक। सो त्यही भएर तेल धेरै हालेनौँ हामीले। मन त फुल ट्याङ्की गर्ने थियो, तर अलिकति प्राइस महँगो भएको कारणले गर्दाखेरि फुल ट्याङ्की गरेनौँ। सो यही हो, अब हामी निस्किन्छौँ फेरि माथि। आज हामी ताल भन्ने ठाउँमा गएर बस्छौँ। टक्कै त्यो चाहिँ हाम्रो मनाङ जिल्लाभन्दा अलिकति, मनाङ जिल्लाबाट 15-20 मिनटपछि माथि छ अरे यहाँको मान्छेले भनेअनुसार। टक्कै कहाँ छ हामीलाई पनि थाहा छैन। सो ताल भन्ने ठाउँमा गएर बस्छौँ। अब let's see है आजको यात्रा। बाटोमा आउँदा आउँदा रोड छेउमा मेरो नजिकै फेरि मर्स्याङ्दी नदीसँग ठोक्किन पुग्यौँ। सो त्यही भएर मैले फेरि क्लिप बनाइहालेँ होइन। यस्तो राम्रो भ्यू छ नि है, तपाईँहरूलाई म ओर्लेर पनि देखाउने छु भ्यू, दामी छ, अँध्यारो हुन लागिसकेको छ। देख्न सक्नुहुन्छ मेरो पछाडि नदी मजाले आफ्नो बेगमा आनन्दले चलाइरहेछ है। बाटो अफरोड भए पनि होइन, जति माथि गयो त्यति रमाइलो, जति माथि गयो त्यति रमाइलो भइरहेछ। अफरोडको पनि छुट्टै मजा छ। अलिअलि ज्यानलाई थकान भए पनि यो भ्यूलाई मजाले अवलोकन गर्दै हिँड्नलाई मजा आइरहेछ। त्यही हो, सबभन्दा मनोहर दृश्य चाहिँ पहाडको बाटो अफरोड प्लस अनि के छ भन्दाखेरि अनि हामी चाहिँ नदीको किनारै किनारै हिँडिरहेको छौँ कि, एउटा पहाडलाई छेकिन्छ, एउटा पहाड छेड्छौँ अनि अर्को पहाड आउँछ, फेरि नदीको किनार आउँछ। सो त्यसले गर्दा नि मनलाई छुट्टै आनन्द दिइरहेछ। त्यही हो, यात्रा पुनः हामी सुरु गर्छौँ अब फेरि। सो हेर्दै जानु होला है त। अहिले 7:30 जति भइसक्यो टाइम होइन। म उता माथि चाहिँ गाडी बिग्रेछ, टायर पड्केछ क्या अरे, त्यो टायर चेन्ज गरिरहनु। सो जाने बाटो कतैबाट पनि छैन, अब त्यो कतिखेर चेन्ज गरेर थाहा छैन। त्यो गाडी चेन्ज गरेपछि अनि हामी अघि बढ्छौँ। अवस्था बिजोग छ, केटाहरू दुई तिनवटा गाडी पुरै लाइन लागिसक्यो है, केटाहरू पछाडि छन्। त बाटो लास्ट नै होइन, धेरै नै अफरोड छ बाटो होइन। अलिकति पिच भए भए यताउताबाट छिर्न सकिन्थ्यो, त्यहाँ ढुङ्गा यति ठुलो छ नि, हामी उचाल्न सक्ने ढुङ्गाहरू छन् बाटोमा। अनि टक्कै बाटोको सेन्टर पोइन्टमा गाडी बसेको छ। अलिक साइड आयो भए त हामी दिन दिन बाइक दुईजनाले धकालो भए पनि लिएर जान्थ्यौँ, समस्या हुँदैन थियो। अब त्यो कतिखेर टायर चेन्ज गर्ने, कतिखेर हामी पुग्ने। अब हामी पुग्ने डेस्टिनेसन चामे खासै धेरै टाढा छैन, यहाँबाट 3 किलोमिटर जति छ। त्यसले गर्दा अलिकति झ्याउ भयो, टाइममा पुगिन्छ कि भने नपुग्ने भयो। हेटौँडाबाट करिब 12 घन्टा यात्रापछि हामी अहिले मनाङ जिल्लाको खतुरो भन्ने ठाउँमा आएर आज बास बसेका छौँ। बास बसेको छैन, बस्दैछौँ। सो अहिले खाना खान लागेको। टाइम टक्कै भन्नुपर्दा अहिले 8 बजिसकेको छ। अब खाना खान्छौँ, त्यसपछि हामी केही समय होइन बिहानसम्म सुत्छौँ अनि त्यसपछि निस्किन्छौँ। सो आजको भ्लग यति नै, पुनः भोलि बिहान भेटौँ। Let's see.